नेपालको संविधान धारा 9 उपधारा 2 सँग सम्बन्धित अनुसूची 3 मा उल्लेखित नेपालको निशान छाप सच्याउने प्रयोजनको लागि नेपालको संविधान दोस्रो संशोधन नेपाल सरकारको तर्फबाट प्रस्तुत विधेयकप्रति म सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला आफ्ना फरक विचार र आस्थाभन्दा माथि उठेर सबै राजनीतिक दलहरूको बीचमा एकता देखिएको छ। सिङ्गो संसद नै एकताबद्ध भएको छ। राजनीतिक दल र सिङ्गो संसदलाई एकताबद्ध बनाउन हिमाल पहाड तराईमा बसोबास गर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले लामो समयदेखि जुन प्रकारले एकता, दबाव र सजगता अपनाउँदै आएका छन्, आज यो हिसाबले हामी अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक क्षणमा उपस्थित भएका छौँ। यो क्षणमा म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपालको संविधान धारा 51 को ड 2 मा विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भन्ने विषय उल्लेख छ। आज हामीले जुन विषयमा छलफल चलाइरहेका छौँ, यो कुनै पुरानो सन्धिको पुनरावलोकन पनि होइन र नयाँ सन्धि गर्ने विषय पनि होइन। आज हामीले छलफल चलाइरहेको विषय त सुगौली सन्धिले निर्धारण गरेको सीमा र विभिन्न ऐतिहासिक तथ्य र दस्तावेजहरूले नेपालको भूभाग भनेर पुष्टि गरेको लिपुलेख, लिम्पियाधुरा र कालापानी, जसलाई केही वर्ष अघिदेखि भारतले अतिक्रमण गरेको छ। भारतद्वारा अतिक्रमित भूभागलाई फिर्ता ल्याउने सन्दर्भ आजको मूल विषय हो। यो कुनै सीमाको विषय होइन, यो कुनै सन्धि पुनरावलोकनको विषय होइन। यो त निर्धारित सीमाभित्रको नेपाली भूभागलाई फिर्ता ल्याउने र नेपालको भूभागबाट भारतीय सेनाहरूलाई फिर्ता पठाउने विषय हो। यो सन्दर्भमा नेपाल सरकारले पर्याप्त गृहकार्यको आधारमा भरपर्दो वार्ताको माध्यमबाट, कूटनैतिक माध्यमबाट भूभाग फिर्ता गर्ने सन्दर्भमा प्रभावकारी कदम चाल्नेछ। म सरकारसँग यही अपेक्षा राख्न चाहन्छु र सरकारलाई यही अनुरोध गर्न चाहन्छु। दुनियाँमा धेरै शक्तिशाली देशहरूको सीमासँग जोडिएका धेरै साना र कमजोर देशहरू पनि हुन सक्दछन्, तर अन्तर्राष्ट्रिय सम्बन्धको सन्दर्भमा केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, केही मर्यादाहरू छन्। अवश्य नेपाल र भारतको बीचमा पनि हामीले हाम्रो भूभाग फिर्ता गर्ने सन्दर्भमा यो अन्तर्राष्ट्रिय मान्यतालाई, मर्यादालाई भारतले पालना गर्नेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। आज जुन प्रकारले हामी एकता प्रदर्शन गरेका छौँ, यो एकता केवल संविधानको संशोधनको क्षणमा मात्र होइन। राष्ट्रियताको रक्षाको लागि यदि हामीले आम जनताको एकतालाई अझ मजबुत पार्न सक्यौँ र सबै दलहरूले आफ्ना कतिपय स्वार्थहरूभन्दा माथि उठेर राष्ट्रियताको हितको लागि, स्वार्थको लागि एकताबद्ध बनिराख्न सक्यौँ भने हामीले हाम्रो भूभाग फिर्ता गर्ने मात्र होइन, हामीले राष्ट्रिय स्वार्थको रक्षाको लागि निरन्तर अभियानलाई अझ सुदृढ गर्न सक्दछौँ। हामीलाई हाम्रो राष्ट्रियतालाई सबल पार्नको लागि संविधानले पनि केही दायित्व दिएको छ, केही जिम्मेवारीहरू सुम्पिएको छ। नेपालको संविधान धारा 52 राज्यको निर्देशक सिद्धान्त र नीति र दायित्व अन्तर्गत नेपालको संविधान धारा 52 ले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्ने राज्यको दायित्व हुनेछ भन्ने व्यवस्था गरेको छ। आज संविधानले व्यवस्था गरेको यो दायित्वलाई समेत पनि हामीले पालना गर्नुपर्नेछ र सभामुख महोदय, नेपालको संविधान भाग 5 को उपधारा 1 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन् भन्ने कुरा उल्लेख गरेको छ। यसकारण संविधानले जुन प्रकारले हामीलाई दायित्व सुम्पिएको छ, जिम्मेवारी सुम्पिएको छ, यसलाई पालना गर्ने, यसलाई पुरा गर्ने र राष्ट्रिय हितलाई सबल बनाउने सन्दर्भमा हामीले त्यही गम्भीरताका साथ पहल गर्न जरुरी छ, त्यही गम्भीरताका साथ भूमिका निर्वाह गर्न जरुरी छ। यसकारण दुनियाँका धेरै यस्ता अभ्यासहरू छन्, धेरै उदाहरणहरू छन्। शक्तिशाली देशका सामुमा पनि, एउटा सानो देशका जनताहरूको बीचमा पनि राष्ट्रिय स्वार्थको लागि एकता कायम हुन सक्यो भने दुनियाँका शक्तिशाली देशको बीचमा पनि राष्ट्रिय स्वार्थ जोगाएका थुप्रै उदाहरणहरू छन्। आज हामी नेपालीहरूले पनि, आज हाम्रो सिङ्गो सम्मानित संसदले पनि यो कुराबाट हामीले अनुभव लिन जरुरी छ, यो कुराबाट हामीले सन्देश लिन जरुरी छ कि हामीले वार्ताको माध्यमबाट, वार्ताको भरपर्दो माध्यमबाट हामीले हाम्रो भूभागलाई फिर्ता गर्नेछौँ। नेपाल सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई नेपालको नक्सामा समावेश गरेर जुन प्रकारले प्रक्रिया अगाडि बढाएको छ, यो प्रक्रियालाई अझ सार्थक बनाउनको लागि, अझ साँचो अर्थमा भूभागलाई फिर्ता गर्नको लागि हामीले सफलता प्राप्त गर्नेछौँ। यो सफलताको लागि यो ऐतिहासिक क्षणलाई हामीले निरन्तर निरन्तर जोगाइराख्नको लागि प्रयत्न गरौँ। म यही कुरा अभिव्यक्त गर्न चाहन्छु। धन्यवाद।